सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी चाहिँ संगठित संस्था चौथो तहको पूर्व योग्यता परीक्षाको तयारीमा छौँ। हिजो हामीले शासन पद्धति र संविधान टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गरिसकेका छौँ। यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क चाहिँ म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र आज चाहिँ हामी अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। र आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि भिडियोलाई लाइक गर्नुहोला। र आज कतिवटा क्वेसन मिलाउनुहुन्छ अनि भिडियो कस्तो लाग्छ त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनुहोला। र अब ढिलो नगरी आजको हाम्रो पहिलो क्वेसनतिर अगाडि बढौँ। हजुरहरू भिडियोमा अन्तिमसम्म जोडिनुहोला। आजको हाम्रो पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने संयुक्त राष्ट्रसङ्घको अवधारणाकार को हुन्? Option A Woodrow Wilson, option B Franklin Roosevelt, option C Ziaur Rahman र अप्सन डी सीएन लिएस्चर गरेर अप्सन रहेका छन्। अब संयुक्त राष्ट्रसङ्घको अवधारणाकार चाहिँ अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्ट हुन्। यसको राइट एन्सर अप्सन बी रह्यो। संयुक्त राष्ट्रसङ्घको अवधारणाकार चाहिँ फ्र्याङ्कलिन रुजवेल्ट हुन् अनि राष्ट्रसङ्घको अवधारणाकार वुड्रो विल्सन हुन्, सार्कको अवधारणाकार जियाउर रहमान हुन् भने संयुक्त राष्ट्रसङ्घको अवधारणाकार चाहिँ फ्र्याङ्कलिन रुजवेल्ट हुन्। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो उत्तर अमेरिकी राष्ट्र कुन हो? Option A America, option B Mexico, option C Cuba र अप्सन डी क्यानाडा गरेर अप्सन रहेका छन्। अब नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो उत्तर अमेरिकी राष्ट्र चाहिँ अमेरिका हो। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो उत्तर अमेरिकी राष्ट्र अमेरिका हो, जसले चाहिँ सन् 1947 अप्रिल 25 मा नेपालसँग दैत्य सम्बन्ध कायम गरेको थियो है। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा नेपाललाई दक्षिण कोरियाले कहिले शान्ति क्षेत्रको मान्यता दिएको थियो? Option A 1975 August 24, option B 1972 April 1, option C 1975 August 7 र अप्सन डी 1975 अप्रिल 24 गरेर अप्सन रहेका छन्। अब नेपाललाई दक्षिण कोरियाले चाहिँ सन् 1975 अगस्त 7 मा चाहिँ शान्ति क्षेत्रको मान्यता दिएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाललाई दक्षिण कोरियाले सन् 1975 अगस्त 7 मा शान्ति क्षेत्रको रूपमा चाहिँ मान्यता दिएको थियो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा नेपालका कतिवटा स्थायी नियोग रहेका छन्? अप्सन ए 2वटा, अप्सन बी 1वटा, अप्सन सी 4वटा र अप्सन डी 3वटा गरेर अप्सन रहेका छन्। अब नेपालका चाहिँ 3वटा स्थायी नियोगहरू रहेका छन्। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालका 3वटा स्थायी नियोगहरू रहेका छन्। एउटा न्युयोर्कमा छ, अर्को जेनेभामा छ र अर्को चाहिँ भियनामा छ। जम्मा 3वटा चाहिँ नेपालका स्थायी नियोगहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा राष्ट्रिय प्रहरी प्रतिष्ठान कुन देशको सहयोगमा निर्माण भएको हो? अप्सन ए बेलायत, अप्सन बी चीन, अप्सन सी अमेरिका र अप्सन डी भारत गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय प्रहरी प्रतिष्ठान चाहिँ भारत देशको सहयोगमा निर्माण भएको हो। यसको राइट एन्सर अप्सन डी रह्यो। राष्ट्रिय प्रहरी प्रतिष्ठान भारतको सहयोगमा चाहिँ निर्माण भएको थियो। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा नेपाल र भारत बीच महाकाली सन्धि कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2053 माघ 29, अप्सन बी 2052 माघ 29, अप्सन सी 2054 माघ 29 र अप्सन डी 2055 माघ 29 गरेर अप्सन रहेका छन्। अब नेपाल र भारत बीच महाकाली सन्धि चाहिँ विक्रम सम्वत 2052 माघ 29 मा भएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपाल र भारत बीच महाकाली सन्धि चाहिँ विक्रम सम्वत 2052 माघ 29 मा भएको थियो। यो बेला नेपालको प्रधानमन्त्री शेरबहादुर देउबा थिए भने उनले नै यस सन्धिमा चाहिँ हस्ताक्षर पनि गरेका थिए। राजा चाहिँ वीरेन्द्र थिए है। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा नेपाल र चीन बीच थापाथली सन्धि कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 1912 चैत 5, अप्सन बी विक्रम सम्वत 1912 चैत 9, अप्सन सी 1912 चैत 3 र अप्सन डी 1912 चैत 12 गरेर अप्सन रहेका छन्। अब नेपाल र चीन बीच थापाथली सन्धि चाहिँ विक्रम सम्वत 1912 चैत 3 गते भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल र चीन बीच थापाथली सन्धि चाहिँ विक्रम सम्वत 1912 चैत 3 मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ।
क्वेसन नम्बर 8मा सगरमाथा भू उपग्रह केन्द्र कुन देशको सहयोगमा स्थापना भएको थियो? Option A Bharat, option B Japan, option C चीन र अप्सन डी बेलायत गरेर अप्सन रहेका छन्। अब सगरमाथा भू उपग्रह केन्द्र चाहिँ बेलायत देशको सहयोगमा स्थापना भएको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। सगरमाथा भू उपग्रह केन्द्र चाहिँ बेलायत देशको सहयोगमा निर्माण भएको थियो। त्यस्तै क्वेसन नम्बर 9मा जाउँ। क्वेसन नम्बर 9मा केन्द्रीय तथ्याङ्क विभागको स्थापनामा कुन देशको सहयोग रहेको छ? Option A America, option B चीन, अप्सन सी बेलायत र अप्सन डी जापान गरेर अप्सन रहेका छन्। अब केन्द्रीय तथ्याङ्क विभागको स्थापनामा चाहिँ अमेरिका देशको सहयोग रहेको छ। यसको राइट एन्सर अप्सन ए रह्यो। केन्द्रीय तथ्याङ्क विभागको स्थापनामा अमेरिकाको सहयोग रहेको छ। त्यस्तै क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10मा हाल युएनओको कतिवटा अङ्ग सक्रिय रूपमा रहेका छन्? अप्सन ए 4वटा, अप्सन बी 5वटा, अप्सन सी 6वटा र अप्सन डी 7वटा गरेर अप्सन रहेका छन्। अब हाल चाहिँ संयुक्त राष्ट्रसङ्घको 5वटा अङ्ग चाहिँ सक्रिय रूपमा रहेका छन्। निष्क्रिय रूपमा रहेको अङ्ग भनेको जिम्मा जमानी परिषद हो होइन, जुन चाहिँ युएनओको सबैभन्दा सफल अङ्ग पनि हो र हाल चाहिँ युएनओका 5वटा अङ्गहरू चाहिँ सक्रिय रूपमा रहेका छन्। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11मा युएनओ बडापत्रमा कति शब्द रहेका छन्? Option A 11,000, option be 12,000, option C 9,000 र अप्सन डी 10,000 गरेर अप्सन रहेका छन्। अब युएनओ बडापत्रमा चाहिँ जम्मा 10,000वटा शब्द रहेका छन्। यसको राइट एन्सर अप्सन डी रह्यो। युएनओ बडापत्रमा 10,000 शब्दहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12मा सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री कुन देशका थिए? Option A Pakistan, option B Bhutan, option C Bharat र अप्सन डी नेपाल गरेर अप्सन रहेका छन्। अब सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री चाहिँ भारतका थिए। यसको राइट एन्सर अप्सन सी रह्यो। सार्क बडापत्रमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री भारत देशका थिए। उनी चाहिँ राजीव गान्धी हुन् है, उनी राजीव गान्धी हुन्। उनले चाहिँ सार्क बडापत्रमा हस्ताक्षर गरेका थिए र उनी चाहिँ एकमात्र प्रधानमन्त्री हुन् जसले सार्क बडापत्रमा हस्ताक्षर गरेका थिए। त्यस्तै क्वेसन नम्बर 13मा जाउँ। क्वेसन नम्बर 13मा बिमस्टेक बडापत्रमा कति सिद्धान्त रहेका छन्? अप्सन ए 12वटा, अप्सन बी 11वटा, अप्सन सी 10वटा र अप्सन डी 9वटा गरेर अप्सन रहेका छन्। अब बिमस्टेक बडापत्रमा चाहिँ जम्मा 11वटा सिद्धान्त रहेका छन्। यसको राइट एन्सर अप्सन बी रह्यो। बिमस्टेक बडापत्रमा 11वटा सिद्धान्त रहेका छन्। त्यस्तै क्वेसन नम्बर 14मा जाउँ। क्वेसन नम्बर 14मा नेपाल बिमस्टेकको सदस्य कहिले भएको हो? अप्सन ए सन् 2003 फेब्रुअरी 8, अप्सन बी सन् 2004 अप्रिल 4, अप्सन सी सन् 2004 फेब्रुअरी 8 र अप्सन डी 2003 अप्रिल 4 गरेर अप्सन रहेका छन्। अब नेपाल चाहिँ बिमस्टेकको सदस्य सन् 2004 फेब्रुअरी 8मा भएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल बिमस्टेकको सदस्य चाहिँ सन् 2004 फेब्रुअरी 8मा भएको हो। त्यस्तै क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15मा आसियानको बडापत्र कहिलेदेखि लागू भएको हो? Option A 2007 November 20, option B 2008 December 16, option C 2009 November 17 र अप्सन डी 2008 अप्रिल 16 गरेर अप्सन रहेका छन्। अब आसियानको बडापत्र चाहिँ सन् 2008 डिसेम्बर 16मा लागू भएको हो। यसको राइट एन्सर अप्सन बी रह्यो। आसियानको बडापत्र चाहिँ सन् 2008 डिसेम्बर 16देखि लागू भएको थियो। अनि आसियानको बडापत्र कहिले हस्ताक्षर भएको थियो भने सन् 2007 नोभेम्बर 20मा हस्ताक्षर भएको थियो र सन् 2008 डिसेम्बर 16मा चाहिँ लागू भएको थियो। त्यस्तै क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16मा युरोपियन युनियनको आउटर सिक्स राष्ट्र अन्तर्गत तलको कुन राष्ट्र पर्छ? Option A Spain, option B Italy, option C France र अप्सन डी जर्मनी गरेर अप्सन रहेका छन्। अब युरोपियन युनियनको आउटर सिक्स राष्ट्र अन्तर्गत यी राष्ट्रमध्ये स्पेन पर्छ। यसको राइट एन्सर अप्सन ए रह्यो। यी राष्ट्रमध्ये चाहिँ युरोपियन युनियनको आउटर सिक्स राष्ट्र अन्तर्गत स्पेन पर्छ, बाँकी चाहिँ इनर सिक्स राष्ट्र अन्तर्गत पर्ने राष्ट्रहरू भए है। त्यस्तै क्वेसन नम्बर 17मा जाउँ। क्वेसन नम्बर 17मा सधैँ अमेरिकन राष्ट्रबाट मात्र अध्यक्ष हुने व्यवस्था रहेको अन्तर्राष्ट्रिय संस्था कुन हो? अप्सन ए अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अप्सन बी विश्व व्यापार सङ्गठन, अप्सन सी विश्व ब्याङ्क र अप्सन डी अन्तर्राष्ट्रिय मुद्रा कोष गरेर अप्सन रहेका छन्। अब सधैँ अमेरिकन राष्ट्रबाट मात्र अध्यक्ष हुने व्यवस्था रहेको अन्तर्राष्ट्रिय संस्था चाहिँ विश्व ब्याङ्क हो। यसको राइट एन्सर अप्सन सी रह्यो। सधैँ अमेरिकन राष्ट्रबाट मात्र अध्यक्ष हुने व्यवस्था रहेको अन्तर्राष्ट्रिय संस्था चाहिँ विश्व ब्याङ्क हो। त्यस्तै क्वेसन नम्बर 18मा जाउँ। क्वेसन नम्बर 18मा युरोपेली सङ्घको सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र कुन हो? Option A Italy, option B Germany, option C France र अप्सन डी बेल्जियम गरेर अप्सन रहेका छन्। अब युरोपेली सङ्घको सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र चाहिँ जर्मनी हो। यसको राइट एन्सर अप्सन बी रह्यो। युरोपेली सङ्घको सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र चाहिँ जर्मनी हो। त्यस्तै क्वेसन नम्बर 19मा जाउँ। क्वेसन नम्बर 19मा हाल युरो मुद्रा प्रयोग गर्ने राष्ट्रको सङ्ख्या कति रहेको छ? अप्सन ए 21वटा, अप्सन बी 20वटा, अप्सन सी 19वटा र अप्सन डी 18वटा गरेर अप्सन रहेका छन्। अब हाल युरो मुद्राको प्रयोग गर्ने राष्ट्रको सङ्ख्या चाहिँ 20वटा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। हाल युरो मुद्रा प्रयोग गर्ने राष्ट्रको सङ्ख्या चाहिँ 20वटा रहेको छ। अनि 20औं राष्ट्र भनेको चाहिँ क्रोएसिया हो, जसले चाहिँ सन् 2023 जनवरी 1 देखि युरो मुद्रा लागू गरेको थियो। त्यस्तै क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20मा खामेर कुन आसियान राष्ट्रको राष्ट्रिय भाषा हो? Option A Malaysia, option B Brunei, option C Cambodia र अप्सन डी लाओस गरेर अप्सन रहेका छन्। अब खामेर चाहिँ कम्बोडिया राष्ट्रको राष्ट्रिय भाषा हो। यसको राइट एन्सर अप्सन सी रह्यो। खामेर चाहिँ कम्बोडिया राष्ट्रको राष्ट्रिय भाषा हो। मलेसियाको मलाय अनि ब्रुनाईको मले र लाओसको चाहिँ लाओ राष्ट्रभाषा रहेका छन् है। त्यस्तै क्वेसन नम्बर 21मा जाउँ। क्वेसन नम्बर 21मा अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Madrid Spain, option B Washington DC America, option C Rome Italy र अप्सन डी पेरिस फ्रान्स गरेर अप्सन रहेका छन्। अब अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय चाहिँ वासिङटन डिसी अमेरिकामा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय चाहिँ वासिङटन डिसी अमेरिकामा रहेको छ। त्यस्तै क्वेसन नम्बर 22मा जाउँ। क्वेसन नम्बर 22मा विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ? Option A May 16, option B May 17, option C May 18 र अप्सन डी मे 19 गरेर अप्सन रहेका छन्। अब विश्व दूरसञ्चार दिवस चाहिँ मे 17मा मनाइन्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। विश्व दूरसञ्चार दिवस चाहिँ हरेक वर्ष मे 17मा मनाइन्छ। त्यस्तै क्वेसन नम्बर 23मा जाउँ। क्वेसन नम्बर 23मा सार्क बडापत्रमा कति उद्देश्य उल्लेखित रहेका छन्? अप्सन ए 3वटा, अप्सन बी 5वटा, अप्सन सी 8वटा र अप्सन डी 11वटा गरेर अप्सन रहेका छन्। अब सार्क बडापत्रमा चाहिँ 8वटा उद्देश्यहरू उल्लेख गरिएको छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। सार्क बडापत्रमा 8वटा उद्देश्यहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 24मा जाउँ। क्वेसन नम्बर 24मा सार्कले सार्क असल शासन वर्ष कहिले मनाएको थियो? अप्सन ए सन् 1995, अप्सन बी 1998, अप्सन सी 2002 र अप्सन डी 2008 गरेर अप्सन रहेका छन्। अब सार्कले चाहिँ सार्क असल शासन वर्ष चाहिँ सन् 2008मा मनाएको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। सार्कले सार्क असल शासन वर्ष चाहिँ सन् 2008मा मनाएको थियो। अनि सन् 1995मा सार्क गरिबी निवारण वर्ष मनाएको थियो र सन् 2002मा चाहिँ वातावरणमा युवाहरूको योगदान वर्ष मनाएको थियो। त्यस्तै क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25मा आसियानको त्रिमूर्तिमा पर्ने राष्ट्र तलको मध्ये कुन हो? Option A Brunei, option B Myanmar, option C Malaysia र अप्सन डी लाओस गरेर अप्सन रहेका छन्। अब आसियानको त्रिमूर्तिमा पर्ने राष्ट्र यी राष्ट्रमध्ये चाहिँ मलेसिया हो। यसको राइट एन्सर अप्सन सी रह्यो। आसियानको त्रिमूर्तिमा पर्ने राष्ट्र चाहिँ यी राष्ट्रमध्ये मलेसिया हो। मलेसिया, थाइल्यान्ड र इन्डोनेसिया चाहिँ आसियानका त्रिमूर्ति राष्ट्र अन्तर्गत पर्दछन् है। त्यस्तै क्वेसन नम्बर 26मा जाउँ। क्वेसन नम्बर 26मा नेगुल्ट्रम कुन सार्क राष्ट्रको मुद्रा हो? Option A Maldives, option B Afghanistan, option C Sri Lanka र अप्सन डी भुटान गरेर अप्सन रहेका छन्। अब नेगुल्ट्रम चाहिँ भुटानको चाहिँ मुद्रालाई नेगुल्ट्रम भनिन्छ होइन। यसको राइट एन्सर अप्सन डी रह्यो। नेगुल्ट्रम चाहिँ भुटानको मुद्रा हो। अनि मालदिप्सको मुद्रालाई रुफिया भनिन्छ, अफगानिस्तानको मुद्रालाई अफगानी भनिन्छ र श्रीलङ्काको मुद्रालाई चाहिँ रुपी भनेर भनिन्छ। त्यस्तै क्वेसन नम्बर 27मा जाउँ। क्वेसन नम्बर 27मा नेपाल र भारतबीच शान्ति मैत्री सन्धि हुँदा नेपालको प्रधानमन्त्री को थिए? Option A Bhimsen Thapa, option B Chandra Shamsher, option C Mohan Shamsher र अप्सन डी जुद्ध शमशेर गरेर अप्सन रहेका छन्। अब नेपाल र भारतबीच शान्ति मैत्री सन्धि हुँदा चाहिँ नेपालको प्रधानमन्त्री मोहन शमशेर थिए। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल र भारतबीच शान्ति मैत्री सन्धि हुँदा नेपालको प्रधानमन्त्री मोहन शमशेर थिए अनि राजा चाहिँ त्रिभुवन थिए है। र नेपाल र भारतबीच शान्ति मैत्री सन्धि कहिले भएको थियो भने विक्रमसम्म 2007 साउन 16 गते भएको थियो। यो कुरालाई नोट पनि गर्न सक्नुहुनेछ। त्यस्तै क्वेसन नम्बर 28 मा जाउँ। क्वेसन नम्बर 28 मा धरान मेडिकल ट्रेनिङ स्कुल स्थापनामा कुन देशको सहयोग रहेको थियो? Option A Japan, option B बेलायत, अप्सन सी भारत र अप्सन डी चीन गरेर अप्सन रहेका छन्। अब धरान मेडिकल ट्रेनिङ स्कुल स्थापनामा चाहिँ बेलायतको सहयोग रहेको थियो। यसको राइट एन्सर अप्सन बी रह्यो। धरान मेडिकल ट्रेनिङ स्कुल स्थापनामा बेलायतको सहयोग रहेको थियो। त्यस्तै क्वेसन नम्बर 29 मा जाउँ। क्वेसन नम्बर 29 मा नेपाल र फ्रान्स बीच कहिले विपास सम्झौता भएको थियो? अप्सन ए सन् 1983 मे 2, अप्सन बी 1983 जुन 3, अप्सन सी 1983 जुलाई 3 र अप्सन डी 1983 अगस्त 3 गरेर अप्सन रहेका छन्। अब नेपाल र फ्रान्स बीच विपास सम्झौता चाहिँ सन् 1983 मे 2 मा भएको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। सबैभन्दा पहिला नेपालसँग विपास सम्झौता भएको मुलुक नै फ्रान्स हो है। सबैभन्दा पहिला फ्रान्स देशसँग चाहिँ नेपालको विपास सम्झौता कायम भएको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 30 मा जाउँ। क्वेसन नम्बर 30 मा नेपालमा ढाका कपडाको प्रचलन कुन देशबाट भित्रिएको हो? Option A Bharat, option B Sri Lanka, option C Bangladesh र अप्सन डी चीन गरेर अप्सन रहेका छन्। अब नेपालमा ढाका कपडाको प्रचलन चाहिँ बङ्गलादेशबाट भित्रिएको हो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालमा ढाका कपडाको प्रचलन चाहिँ बङ्गलादेशबाट भित्रिएको थियो। त्यस्तै क्वेसन नम्बर 31 मा जाउँ। क्वेसन नम्बर 31 मा भरतपुर आँखा अस्पताल कुन देशको सहयोगमा निर्माण भएको थियो? Option A Pakistan, option B बेलायत, अप्सन सी भारत र अप्सन डी चीन गरेर अप्सन रहेका छन्। अब भरतपुर आँखा अस्पताल स्थापना गर्दा अर्थात् निर्माण गर्दा चाहिँ पाकिस्तान देशको सहयोग रहेको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। भरतपुर आँखा अस्पताल निर्माणमा पाकिस्तानको सहयोग रहेको थियो। त्यस्तै क्वेसन नम्बर 32 मा जाउँ। क्वेसन नम्बर 32 मा युएनओको सबैभन्दा ठुलो अङ्ग कुन हो? अप्सन ए सुरक्षा परिषद, अप्सन बी महासभा, अप्सन सी सचिवालय र अप्सन डी अन्तर्राष्ट्रिय न्यायालय गरेर अप्सन रहेका छन्। अब युएनओको सबैभन्दा ठुलो अङ्ग महासभा हो। यसको राइट एन्सर अप्सन बी रह्यो। युएनओको सबैभन्दा ठुलो अङ्ग चाहिँ महासभा हो। त्यस्तै क्वेसन नम्बर 33 मा जाउँ। क्वेसन नम्बर 33 मा अन्तर्राष्ट्रिय शान्ति वर्ष कहिले मनाइएको थियो? अप्सन ए सन् 1984, अप्सन बी 1985, अप्सन सी 1986 र अप्सन डी 1987 गरेर अप्सन रहेका छन्। अब अन्तर्राष्ट्रिय शान्ति वर्ष चाहिँ सन् 1986 मा मनाइएको थियो। यसको राइट एन्सर अप्सन सी रह्यो। अन्तर्राष्ट्रिय शान्ति वर्ष सन् 1986 मा मनाइएको थियो। अनि सन् 1985 मा चाहिँ अन्तर्राष्ट्रिय युवा वर्ष मनाइएको थियो र सन् 1987 मा अन्तर्राष्ट्रिय आश्रय वर्ष मनाइएको थियो है। अन्तर्राष्ट्रिय शान्ति वर्ष 1986 मा मनाइएको थियो। त्यस्तै क्वेसन नम्बर 34 मा जाउँ। क्वेसन नम्बर 34 मा सार्क वातावरण तथा ऊर्जा केन्द्र कहाँ रहेको छ? Option A Nepal, option B Pakistan, option C Sri Lanka र अप्सन डी भारत गरेर अप्सन रहेका छन्। अब सार्क वातावरण तथा ऊर्जा केन्द्र चाहिँ पाकिस्तानमा रहेको छ। यसको राइट एन्सर अप्सन बी रह्यो। सार्क वातावरण तथा ऊर्जा केन्द्र चाहिँ पाकिस्तानमा रहेको छ। अनि नेपालमा चाहिँ सार्क क्षयरोग तथा एचआईभी एड्स केन्द्र रहेको छ। अनि श्रीलङ्कामा सार्क सांस्कृतिक केन्द्र रहेको छ र भारतमा चाहिँ सार्क विपद व्यवस्थापन केन्द्र रहेको छ। अनि अर्को एउटा छ सार्क कृषि सूचना केन्द्र चाहिँ बङ्गलादेशमा रहेको छ है। यसको राइट एन्सर चाहिँ अप्सन बी रहन्छ। सार्क वातावरण तथा ऊर्जा केन्द्र चाहिँ पाकिस्तानमा रहेको छ। अघि मैले भनेका कुराहरूलाई नोट पनि गर्न सक्नुहुनेछ। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 35 मा जाउँ। क्वेसन नम्बर 35 मा बिमस्टेकका हालका महासचिव को हुन्? Option A Sumit Nakandala, option B Shahidul Islam, option C Tenzin Lekphell र अप्सन डी इन्द्रमणि पाण्डे गरेर अप्सन रहेका छन्। अब बिमस्टेकका हालका महासचिव चाहिँ इन्द्रमणि पाण्डे हुन्। यसको राइट एन्सर अप्सन डी रह्यो। बिमस्टेकका हालका महासचिव चाहिँ इन्द्रमणि पाण्डे हुन्। अनि बिमस्टेकको पहिलो महासचिव भनेको सुमित नाकान्दाला हुन्, दोस्रो भनेको शहीदुल इस्लाम हुन्, तेस्रो भनेको तेन्जिन लेकफेल हुन् र अहिलेको भनेको चाहिँ इन्द्रमणि पाण्डे हुन्। उनी चाहिँ सन् 2024 जनवरी 4 देखि चाहिँ बिमस्टेकको महासचिवको रूपमा रहेका छन्। र सँगै आज हामीले जम्मा 35वटा क्वेसनहरू चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था टपिकमा आधारित रहेर प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनु होला अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज कतिवटा क्वेसन मिलाउनु भयो त्यो कुरा कमेन्टमा भन्न नबिर्सनु होला र च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। अब एक्जाम आउन धेरै समय बाँकी छैन, हामी जतिसक्दो धेरै क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्ने प्रयास गर्नेछौँ है। र अब भोलि हामी अर्को टपिकमा आधारित रहेर महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।